हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी क्वाड्रेटिक इक्वेसनको केही इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीलाई पहिलो इक्जाम्पलमा के दिएको छ त आज भन्दाखेरि determine the nature of roots of equation 4x square plus 8x minus 5 equals to 0। यो एउटा हामीलाई क्वाड्रेटिक इक्वेसन दिएको छ। हामीले कसरी थाहा पायौँ त यो क्वाड्रेटिक इक्वेसन हो भनेर? यहाँनिर भएको टर्महरूमध्ये सबभन्दा हाइएस्ट पावर कति छ त? 2 छ। त्यही भएर यो के भयो त? क्वाड्रेटिक इक्वेसन भयो। अब यसको हामीलाई के पत्ता लगाउनु पर्ने छ त भन्दाखेरि नेचर अफ the roots पत्ता लगाउनु पर्ने छ। भनेपछि यसलाई हामी के गर्न सक्छौँ त अब भन्दाखेरि comparing with ax square plus bx plus c equals to 0। सबभन्दा सुरुमा स्ट्यान्डर्ड फर्म अफ क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्यो भने हामीले के पाउँछौँ त? A को भ्यालु, b को भ्यालु र c को भ्यालु पत्ता लगाउन सक्छौँ। भनेपछि a equals to के भयो? 4 भयो। B equals to के भयो? 8 भयो र c equals to के भयो त? -5 भयो। भनेपछि नाउ कुनै पनि क्वाड्रेटिक इक्वेसनको रुट्सको नेचर पत्ता लगाउनको लागि हामीसँग के छ त डिटर्मिनेन्ट भन्दाखेरि determinant equals to b square minus 4ac। अब यसको भ्यालुले डिटरमाइन गर्छ यो इक्वेसनको रुट्स कस्तो हुन्छ त भनेर। भनेपछि b square भनेको 8 square minus 4 into a भनेको 4 इन्टु c भनेको -5 भनेपछि इक्वल्स टु के भयो त? 8 8 जा 64, यहाँ नि माइनस, यहाँ पनि minus, minus into minus plus, 5 4 जा 20, 20 4 जा 80। भनेपछि यो भनेको हामीसँग कति भयो त? 144 भयो। 144 भनेको के हो त भन्दाखेरि 12 को होल स्क्वायर हो। भनेपछि यो त एउटा के भयो? पर्फेक्ट स्क्वायर भयो। भनेपछि हेरौँ त, which is greater than 0 and is a perfect square. Therefore nature of roots के भयो त? रियल भयो पहिलो कुरो, किनकि यो नम्बर के छ त? रियल नम्बर छ। त्यसै गरी ऱ्यासनल भयो। किन ऱ्यासनल भयो त? 12 को होल स्क्वायर भएको कारणले ऱ्यासनल भयो। त्यसै गरी डिस्टिङ्क्ट भयो। किन डिस्टिङ्क्ट भयो त? यो भ्यालु 0सँग बराबरी भएन। 0सँग बराबरी भएको भए मात्र इक्वल रुट हुन्थ्यो। 0सँग बराबरी नभएको कारणले डिस्टिङ्क्ट भयो। भनेपछि नेचर अफ रुट्स के रहेछ त? रियल रहेछ, ऱ्यासनल रहेछ र डिस्टिङ्क्ट रहेछ। यो भयो हाम्रो फर्स्ट क्वेसन। अब हेरौँ नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ त। हेरौँ त, if the equation x square plus 2 times k plus 2x plus 9k equals to 0 has equal roots, find k। सबभन्दा सुरुमा हामीलाई दिएको इक्वेसन हेर्नुपर्छ। यो इक्वेसन के छ त? क्वाड्रेटिक इक्वेसन छ। किन छ त भन्दाखेरि सबभन्दा हाइएस्ट पावर कति छ त? 2 छ। भनेपछि अब यसलाई पनि हामीले के गर्नु पर्यो? Comparing with ax square plus bx plus c equals to 0 हामीले के पाउँछौँ त? A equals to 1 पाउँछौँ, b equals to 2 times k plus 2 पाउँछौँ र c equals to 9k भनेर पाउँछौँ। अब हामीलाई के थाहा छ त भन्दाखेरि since roots of given equation are equal, given quadratic इक्वेसनको roots equal छ भनेर हामीलाई दिएको छ भनेपछि त्यसको अर्थ के भयो त भन्दाखेरि b square minus 4ac equals to 0 भयो। किन यस्तो भयो त भन्दाखेरि हेरौँ त, हामीसँग x equals to minus b plus minus root under b square minus 4ac whole by 2a हुन्छ। प्लस माइनस पछाडिको यो टर्म 0 भयो भने हामीसँग रुट के मात्र बाँकी हुन्छ त? माइनस b by 2a र माइनस b by 2a हुन्छ। रिपिटेड इक्वल रुट्स हुन्छ। भनेपछि त्यसको लागि चाहिँ के हुनु पर्यो त? B square minus 4ac 0 हुनु पर्यो। यो चिज हामीले अगाडि पनि डिस्कस गरिसकेका छौँ, यहाँ पनि डिस्कस गरौँ फेरि। अब यो भइसकेपछि b square minus 4ac को भ्यालु हाल्दाखेरि के हुन्छ त? 2 times k plus 2 80 को whole square minus 4 into a भनेको 1 इन्टु c भनेको 9k equals to 0। भनेपछि हेरौँ त, अर 2 को होल स्क्वायर भनेपछि 4 टाइम्स भित्रपट्टि k plus 2 को होल स्क्वायर भनेको k square plus 4k plus 4 minus 4 into 9k equals to 0। अब यसमा पनि 4 छ, यसमा पनि 4 छ, हामीले कमन लिन पाउँछौँ। के मात्र बाँकी हुनुभयो त? K square plus 4k plus 4 minus 9k equals to 0। भनेपछि or k square minus 5k plus 4 equals to 0 भयो।
अब हामीले कस्तो एउटा नम्बर पत्ता लगाउनु पर्यो त भन्दाखेरि त्यस्तो नम्बर जसलाई मल्टिप्लाई गर्दाखेरि 4 आउँछ र एड गर्दाखेरि 5 आउँछ, त्यस्तो दुईटा नम्बर के हुन्छ त हामीसँग 4 र 1 हुन्छ। भनेपछि k square minus 4k minus k plus 4 equals to 0 यो भयो। अर k common लिने हो भने k minus 4 minus 1 k minus 4 equals to 0 भनेपछि अर k minus 4 common भयो भने k minus 1 times equals to 0 यति हुन्छ हामीसँग। भनेपछि यो मल्टिप्लाई बाई यो इक्वल्स टु 0 हुनको लागि के हुनुपर्छ त either k minus 4 equals to 0 हुनुपर्छ, जुन गर्दाखेरि k equals to 4 आउँछ, or k minus 1 equals to 0 हुनुपर्छ, जुन गर्दाखेरि k equals to के आउँछ त 1 आउँछ। भनेपछि k equals to 4 or 1 हाम्रो एन्सर भयो। ल, यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै एक्जाम्पल लिएर आउँछौँ। See you in the next video.